अहिले प्रस्तुत हुन लागिरहेको किराँत राई याखा पिनालाखाको सिलीहरू मछामा सिली, नाकिया सिली र पत सिली, तीनवटा सिलीहरू रहेको छ। र हामीले निर्णायकज्यूहरूलाई अगाडि नै उहाँहरूको त्यो मूल्याङ्कन फर्ममा नै सबै सिलीहरू र सहभागी टिमको नाम लेखेर पठाएको छौँ र अन्य उपस्थित दर्शक महानुभावज्यूहरूको लागि यो जानकारी गराइएको छ। र बाउ समूहले एकचोटि सम्पर्क गरिदिनु होला।
समय सूचकको जानकारी अनुसार किराँत याक्खा पिनालाखाको 11 मिनट समय सकिएको छ। अब 2 मिनट समय बाँकी रहेको यहाँ सबैलाई जानकारी गराउँदै यस पछाडिको पाँचौँ क्रममा मरहट स्टेट सामुदायिक संस्थाको रोल अथवा क्रम परेको हुनाले उहाँलाई म तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीसँग जम्मा जम्मी 7वटा समूह मात्र, अघि मैले यहाँलाई जानकारी सकेँ, हाम्रो आधीभन्दा बढी सहभागीहरूको यहाँ प्रस्तुति भइसकेको छ। र एउटा वालेट, एउटा पर्स भेटिएको अगाडि पनि यहाँहरूलाई जानकारी गराएको छ। कृपया सम्बन्धित मान्छेले यहाँ स्टेजमा सम्पर्क गरिदिनु होला।
52.5 अङ्क प्राप्त गर्नुभएको छ। 52.5 अङ्क प्राप्त गर्नुभएको छ र उहाँलाई नगद पनि 15,000 छ, एउटा ढोल पनि छ अनि प्रमाणपत्रहरू पनि संस्थागत रूपमा अब सबै सहभागीहरूलाई छन् र 52.5 प्राप्त गर्ने र यो ढोल सौजन्य गर्नुहुने गोविन्द राई पिनालाखा, आमा कमला राई समेतको नाम त्यहाँ लेखिएको छ। भाइ अहिले रोमानियामा वैदेशिक रोजगारको क्रममा छन्। भाइले रु 15,000 पठाइदिनु भएको छ र त्यो ढोल, त्यो बराबरको मूल्य बराबरको ढोल पनि पठाइदिनु भएको छ। र आजको प्रथम हुने टिमले यो एउटा ढोल पनि 15,000 बराबरको र नगद 15,000 पनि प्राप्त गर्नुहुनेछ। र आजको यो प्रतियोगिताको उत्कृष्ट अथवा प्रथम स्थान हासिल गर्न सफल भएको छ किराँत राई याक्खा पिनालाखा। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँले 52.5 अङ्क प्राप्त गर्नुभएको छ। अब पुरस्कृत हुने चारवटा समूहहरूदेखि बाहेक अरू तीनवटा समूहहरू, जस्तै आपा समूह छ एउटा, एउटा जनसांस्कृतिक परिवार ढेकरदेउ र अर्को युवा जनसांस्कृतिक परिवार, तीनवटा समूहलाई किराँत राई याक्खा पिनालाखालाई धेरै धेरै धन्यवाद, बधाई पनि छ। र उहाँले राम्रै आफ्नो कलाहरू प्रदर्शन गरेर पनि यो उत्कृष्ट चारभित्र पर्न नसकेका अरू तीनवटा समूहहरू जो छन्, उहाँहरूलाई पनि हामीले खाजा त खान नपुग्ला, तर चियापान भनेको छ, यसो चिया खान पुग्छ होला। र 2-2 हजार नगद आयोजकको तर्फबाट हामी प्रदान गर्दछौँ। यो पनि प्रदान गरिदिनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।